रन्जु र सेल्भियाले मलाई जोगी बनाइरहेको छ दुईजनाले। उनीहरू चाहिँ सानमा हिँडिरहेको छ होइन, उहाँहरू नि सानमा हिँडिरहेको दुईजना चाहिँ। के किन्ने बाङ्गे गएर भन्नु त? के किन्ने? बन्दुक किन्ने? ए ल बन्दुक किन्छ अरे छोराले। अनि यो पैसाले बन्दुक दियो भने त अनि म त एक गाडी किनिदिइहाल्छु नि भाइलाई यस्तो पैसाले त। अनि बेलाचेको जङ्गलमा छु, यहाँनिर एउटा घाँटी हात्ती छ होइन, चाहिँ खोज्दै खोज्दै हिँडिरहेको छौँ दुईजना। कति बेला हात्तीले हामीलाई नमस्ते भन्छ, हामी उसलाई नमस्ते भन्छ, थाहा छैन त्यो चाहिँ। मलाई त कस्तो राम्री पो देख्दो रहेछ, अबै म त राम्री पो रहेछु। नमस्ते एन्ड गुड मर्निङ होइन आफ्टरनुन, it's me Maya Limbu है। फेरि पनि नयाँ भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको साथीहरू है। आज चाहिँ मैले आफ्टरनुन किन भने भन्दाखेरि किनभने 12 बजिसकेको छ, सो त्यही भएर मैले चाहिँ आफ्टरनुन भने है। अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरि आज चाहिँ माया लिम्बूले बच्चालाई स्कुलमा पुर्याएर आएको छु। अनि हाम्रो चाहिँ बच्चाको स्कुलको साथीको सानो बच्चाको चाहिँ आज बर्थडे रे, सो त्यही भएर म चाहिँ बर्थडे सेलिब्रेट गर्न जाँदैछु। I mean invitation आएको छ, सो म चाहिँ जानु लागेको छु। अन्त बर्थडेमा जानुको लागि म चाहिँ अहिले गिफ्ट किन्न जाँदैछु साथीहरू। आज म गिफ्ट, ओ my God, gift त किन्नु गएको तर पैसै बोक्नु बिर्सिरहेको रहेछ। अनि म चाहिँ आज गिफ्ट किन्न जाँदैछु। गिफ्ट किनेर अहिले बच्चालाई टिफिन खुवाएर ल्याएपछि चाहिँ म चाहिँ बर्थडेमा जानेवाला छु साथीहरू। त्यही हो, अब के गर्नु, आफूले पनि बोलाइन्छ, आफूलाई पनि बोलाउँछ होइन, त्यही भएर जानुपर्छ, पोइन्ट ल्याएर राख्नुपर्छ नि त, किनकि आफूलाई पनि बोलाउनुपर्छ। सो म चाहिँ बर्थडेमा जानेवाला छु है। अनि आएर नुहाइधुवाइ गर्नुपर्ने छन् है, आएर नुहाएर अनि म चाहिँ नुहाएपछि बर्थडेमा जानेवाला छु। अनि अब बच्चाको साथीको मम्मीले बोलाएको होइन, मैले चाहिँ इग्नोर गर्नै सकिनँ है साथीहरू। हस् बिरालो आइरहेको छ, कहाँ हिँडेको? अनि अब म चाहिँ भदैनीको घर जान्छु। अनि भदैनीको घरबाट चाहिँ म चाहिँ सट्ट लगाएर कहाँ जान्छु भन्दाखेरि हेर्नु होला हाम्रो सम्झना सिस्टर। अनि त्यहाँ पुगेर चाहिँ भदैनी र म चाहिँ बजार जान्छु साथीहरू। भदैनीको घर जाँदैछु म। त्यसलाई म पाएँ भने तर्साउँछु साथीहरू, हेर्दै गर्नु होला। तर कोही बेला त त्यसले उल्टै मलाई तर्साइदिन्छ, बट म तर्साउने प्रयास गर्छु, कतिको सक्सेस हुन्छ हेर्दै गर्नु होला। हजुर, ओ my God, यो पनि my God, म पनि यिनीहरूको गड। यता हेर्नु त मेरो नयाँ भेना हेर्नु साथीहरू।
बोल्नु चाहिँ सक्दैन हौ भन्दा यो। तपाईँहरूको सम्झना बोल्नु चाहिँ सक्दैन क्या भन्दा।
हो र, तपाईँलाई त कहाँ सक्छ त हौ अन्त। च्यालेन्ज च्यालेन्ज दुईजना। अनि म चाहिँ भदैनीको घर आइपुगेछु साथीहरू, हेर्नुलाई यहाँ। भदैनीलाई यस्तो तर्साइदिन्छु भनेको, तर मेरो मोबाइलमा कसले मिस कल छ्यासै गरेर भिडियो पनि कट भयो, थाहा पाइसक्यो होला यसले म आएँ भनेर। यो त फेरि चालाकी छ नि त, थाहा पाइपाएको छ त फेरि। आयो क्या त साइलेन्ट भएको त किचनमा बसेर माम खाइरहेको छ, हेरि पो रहेको छ मलाई फर्केर म्याकुरीले त। आयो ओइ मासु पकाएर खाएछ यसले।
होइन, यहाँ चाहिँ यसको सब्जी बनाएको छ।
आमा डल्ले च्याउ पकाउँदा त एक्लै घिदिरहेछ त।
तपाईँले खाँदैन किन भन्नु न, जस्तो अजिना हालेको तपाईँले खाइहाल्यो भने त।
अनि किन? अनि अस्ति त अजिना होइन नि, अस्ति त अजिना भएर खालेको होइन नि, सब्जी खाँदा खाँदै पालै नआएर पो त।
अहिले पनि अजिना हालेको छ।
यहाँ न साथीहरू एक्लै दिइरहेको छ लुकेर म्याकुरी। ल म चाहिँ यहाँ आइपुगेको छु। अब चाहिँ हामी फुपू भदैनी बाङ्गे जान्छौँ ल साथीहरू। यहाँ है म चाहिँ यहाँ गिफ्ट किन्दैछु, दाइले चाहिँ अब प्याक गर्नु हुँदैछ। यसलाई चाहिँ के भन्छ अरे दाइ?
त्यसलाई पुतली भन्छ यो होइन।
पुतली भन्छ। पुतली होइन होला, बटरफ्लाई भन्छ होला। अब गिफ्ट चाहिँ डेकोरेसन हुँदैछ। अनि हामी चाहिँ गिफ्ट लिएर जान्छौँ।
यसो गर्ने सट्ट तान्ने होइन, ट्याक्कै ठुलो हुन्छ।
टिकटकमा कतिको भाइरल हुनुहुँदैछ आजभोलि?
अलिअलि हुन्छ नि म पनि बेला
ए हो, हाम्रो विनय दाई चाहिँ भाइरल हुनुहुन्छ है टिकटकमा, हेर्नु होला साथीहरू। घरिको कहाँ चपेटी अरे पिकनिक खानु, त्यो पनि एक्लै दिइराख्नु भयो हुन्छ त।
यो गिफ्टको लागि। फेरि म जोडी लिएर हिँड्दिनँ नि त अनि।
हो र, अब दिदीलाई भनिदिनु पऱ्यो त्यसो भए।
मैले पनि देखिरहेको हुन्छु मैले लाइक गरेको छु एक दुईवटा भिडियोमा।
आयो ल, मेरो चाहिँ सामान प्याकिङ भइसक्यो। अब म चाहिँ एउटा निस्किन्छु साथीहरू। मेरो छोरो म भँदैन जाँदैछु नि साथीहरू। कहाँ भन्दाखेरि खानु बच्चालाई स्कुलबाट यता यतै लिएर घर पुगेपछि फेरि फर्किने टाइम लाग्छ, सो त्यही भएर बच्चालाई लिएर हामी चाहिँ डाइरेक्ट यता यता आएको साथीहरू। ल हेर्नु ल साथीहरू, हामी चाहिँ हात्तीको खोजीमा हिँड्दैछ साथीहरू। बर्थडे सर्डे खाइसकेर फर्किसक्यौँ, बर्थडे खाएर भोलि क्वाइक्क भइरहेको होइन। अनि हामी चाहिँ अहिले चाहिँ त्यसो भएर नि हात्तीको खोजीमा हिँडिरहेको छौँ।
हात्ती हेर्नु गएको, खै हात्ती कहाँ छ कहाँ छ?
हामी चाहिँ अहिले कहाँ छ भन्दा बेडाफेको जङ्गलमा छौँ। बेडाफेको जङ्गलमा चाहिँ हात्ती पडङ गरेको छ गोली, ए त्यो पटेका। त्यो भएर यहाँ चाहिँ हात्ती खोजिरहेको छौँ साथी। हामीले चाहिँ यहाँनिर एउटा घाइते हात्ती छ होइन, त्यो हात्ती चाहिँ कहाँ गएको छ भनेर हामी चाहिँ खोज्दै खोज्दै हिँडिरहेको छौँ दुईजना। कति बेला हात्तीले हामीलाई नमस्ते भन्छ, हामी उसलाई नमस्ते भन्छ, थाहा छैन है। त्यो चाहिँ अगाडि हुन्छ र चप्पल टिपेर टाप। ल अब हामी हात्ती देख्यो भने तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु ल। ल कस्तो मिठो। यसलाई के भन्छ साथीहरू तपाईँकोतिर हेर्नु होला।
के बाटो?
म चाहिँ लालचन भन्छु।
के हो बाटो? हावातालको बाटो लिएर
आर्टिस भयो निक्लिगयो यस्तो बाटोमा नि त। हात्ती खोजाइले मऱ्यो हिँडेर, सर्टकट बाटो हिँडेको है हामी चाहिँ।
हाम्रो जाने बाटो लालचन कस्तो राम्रो छ यार।
बाबाईको हो नि बेर
ओ my God,
रोपेको कहाँ छ रोपेको होला नि। ए बाटो यहीँ थिएछ नि, तोमा हो नि,
हाउडा तालमा छिराएर हेर्नु न, यत्रो बाटो थियो, कस्तो राम्रो।
यहीँ थिएछ बाटो। खिचेको नि भाइ उता जानु है, खतरा दाउरा सिधेछु नि आमा।
माथिबाट हान्नुपर्छ यो, यता उँभोबाटै। यताबाट हान्यो भने जान्छ छिटो।
यताबाट हान्नु, यताबाट बाङ्गो न बाङ्गो छ त।
त्यहाँबाट हान्नुपर्छ। बाङ्गो भए पनि त्यो बिचमा हान त फक्लाक्कै हुन्छ। उता अलिक परतिर हो, अलिक हो, त्यस्तो सिधा उँभो हान त। दाउराको मेसो पो हेर्नुपर्छ त। यहाँ तेरो हातले यसो गरेको ठाउँमा मुन्तिर अलिक गहिरोमा, यहाँ यहाँ हो, यहाँ
यहाँनिर यहाँ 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 हान्नु, यहाँ चाहिँ
यहाँ हौ, त्यो गहिरोमा हौ,
यहाँ
यहाँ हान्न।
ए यहाँबाट फुट्छ नि,
त्यहाँबाट फुट्छ।
यता साह्रो ठुलो भयो नि त।
हो त्यहाँबाट।
अनि मले हान्नुभयो मलाई।
फस्किछ नि त त्यो माटो साटोहरू त्यहाँ, त्यसरी हानिकन फक्लक्कै हुन्छ अनि चिर्नु अलिक सजिलो हुन्छ।
ए हो रहेछ नि,
अलिक माथि भयो।
अलिक माथि भयो। नानी पनि यहाँ निकालौँ हेर्ने
अलिक माथि भयो। मलाई त यस्तो भयो
हो त्यहाँ।
मेरो छोरा बाङ्गे जान्छ अरे। के किन्ने बाङ्गे गएर भन्नु त? के किन्ने? बन्दुक किन्ने? ए ल बन्दुक किन्छ अरे छोराले। अनि पैसा चाहिँ यही हो एउटा, यही पैसाले किन्नु? यो कति रुपियाँ हो? यो कति रुपियाँ हो भन्नु त? अनि यो पैसाले बन्दुक दियो भने त अनि म त एक गाडी किनिदिइहाल्छु नि भाइलाई यस्तो पैसाले त। अनि हुन्छ? कोसँग जाने? ए काकासँग जाने? काकालाई भनिदिनु।
ल म काकालाई बोलाइदिन्छु ल। काका उहाँ पत्ता झार्नु हुँदैछ होइन, जानु काका बाङ्गे जाऊँ न भन्नु त गएर के भन्नु? मामुले भन्नु, भाइले भन्दा मान्नु भएन काका, के भन्नुभयो उठ्नु त भनेको काकालाई बाङ्गे जाने भनेर। अनि के भन्नुभयो काकाले? अहिले जाँदिनँ भन्नुभयो। ला त्यसो भन्नुभयो भाइलाई त, कसो भन्नुभयो अरे? के भन्नुभयो काकाले? मेरो छोरा बाङ्गे जाने रे, काका मानेन अरे, काकालाई फकाइदिनु। ल काका भाइसँग बाङ्गे जानु हो काका। ल उठ्नु, उठ्नु ल अन्त उठ्नु भन्दैछु त नि। जाने होइन बाङ्गे? ल उठ्नु। मलाई के ल्याइदिने भाइले बाङ्गेबाट? मलाई पनि ल्याइदिने बाङ्गेबाट? मामुलाई ल्याइदिने कि नल्याइदिने भन्नु त? नल्याइदिने? अब नल्याइ पो दिने अरे, भाइ मात्रै किन्ने। ल ल साथीहरू, मेरो छोरा चाहिँ बाङ्गे जान्छ अरे। बाङ्गे गएर चाहिँ खै गाडी के, गाडी कि बन्दुक के चाहियो अरे? गाडी चाहियो। कस्तो खालके, ठुलो खालके कि सानो खालके? कस्तो खालके चाहियो बन्दुक? ए गाडी सानो खालके, टाइगर खालके गाडी? टाइगर खालके पनि गाडी हुन्छ? ल्या हो र। ल अब सबैलाई हाई भनिदिनु, खुसी भएर हाई भनिदिनु, हाँसेर हाई भनिदिनु त, म गाडी किन्नु जानु लागेको भन्नु। खै हाँसेको त नि, हाँसिदिनु न अन्त, नहाँस्ने? अनि यो पैसाले गाडी आउँछ? आउँछ भाइको यो पैसाले गाडी आउँछ? ए ल भनेपछि बजार त सस्तै रहेछ त नि। ल ल बाई, हाप्पा गरिदिनु। ल हेर्नु साथीहरू, हाम्रो माइलीले चाहिँ आज तोरीको साग पकाउँदैछ है। खतरा पकाउँछ नि यसले फेरि। तोरीको सागमा बेसार पनि हाल्छ, अरूले चाहिँ हाल्दैन, हामीले चाहिँ हाल्छौँ है। तर खतरा छ त चलाए पनि। चुवाई हो, खतरा हो त। ल माइलीले तोरीको साग पकायो, माइलीले तोरीको साग पकायो साथीहरू हेर्नु ल। आगोमा है, आगोमा पकाएको खाना लास्टै टेस्टी हुन्छ, सबैलाई थाहै होला होइन। त्यसमाथि जाडोमा आगो पनि साह्रो ठुलो बलिरहेछ, साग डढ्छ होला।
अनि तैँले दाउरा हालेकै यति दुईटा
म त त्यस्तै होइन, कम्ती दाउरामा खाना पकाउँछु, तिमीहरू जस्तो होइन नि त फेरि।
अल्छी लाग्यो।
ल साथीहरू, हाम्रो माइलीले सागको तरकारी पकायो, मैले दाल पकाएँ होइन। अनि अबै मैले आगो लगाएको होइन, ततो बसाएर गइ त हालेछु मैले त गरेको नि होइन, कसले गरेको हुन्छ।
आमा हौ, अनि आगो चाहिँ कसले फुकेको?
आगो आफै बल्छ कि बल्दैन भन्नु होला साथीहरू, यसले पुरा गुल्चे गरिरहेको छ होइन, हेर्नु होला। मलाई त कस्तो राम्री पो देख्दो रहेछ, अबै म त राम्री पो रहेछु।
गफ पनि अन्त गर्ने हो नि त।
किनकि म दुई कन्या हो नि त होइन साथीहरू, म दुई कन्या हो। अनि के भन्न चाहन्छु भने साथीहरू, आज चाहिँ हाम्रो भव्य प्लान छ, खाना खानु पनि खाना खानु ढिलो भइसक्यो, हेर्दै गर्नु होला।
ऐ ढाड दुखेर मऱ्यो, चिसो लाग्यो।
मेरो भदैनीले आज सुँगुरको चारो काट्दैछ है साथीहरू। सुँगुर पालेको कति दिन भयो, आज मात्रै देख्दैछु चारो काटेको। जे पनि मैले देखेको त आज हो नि त।
देखेको त आज कहिले आएको भए पो भन्ने देख्छ नि।
त्यही भएर म देख्दिनँ कि आज देखेको अनि कस्तो अनौठो लाग्यो क्या। ल हामी चाहिँ बच्चा पुऱ्याएर फर्किने हाम्रो बाटो पनि यही हो। अनि यहाँनिर ठ्याक्कै चारो रहेछ, अलिकति लैजाउँ न त काटेर भन्ने भएर चाहिँ हामी चाहिँ यहाँ चारो काट्दैछौँ साथीहरू। यो चाहिँ सेक्टर बी है, this is पुरानो सेक्टर बी, अहिलेको चाहिँ डी भएको होला होइन, अहिलेको चाहिँ डी भएको छ, पुरानो सेक्टर बी हो, कस कसलाई थाहा छ। यो बर्राको रुख है।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो छोरीहरूले चाहिँ छोरी बहिनी अनि भान्जी भएर चाहिँ डान्स बबाल प्र्याक्टिस गर्दैछन्, किनभने मेरो छोरीले चाहिँ यसपालिको प्यारेन्ट्स डेको लागि डान्समा चाहिँ पार्टिसिपेट भएको रहेछ। सो त्यही भएर उनीहरू चाहिँ डान्स प्र्याक्टिस गर्दैछन्। अनि मेरो छोरी चाहिँ उसको काकाले भिडियो गरेको देखेर चाहिँ मेरो छोरी चाहिँ लजाएछ, अब लुक्नु जान्छ एकछिनमा, हेर्दै गर्नु होला साथीहरू। काका देखेपछि लाजले भुतुक्कै हुने मेरो छोरी।